Hello everyone, good morning, good afternoon and good evening at the same time. This is your teacher Bigyan Guru. So today we will continue from class 9 अनि म्याथ्स, त्यही माथि क्लास 9 को म्याथ्स भित्र पनि हामीलाई एल्जेब्राको बारेमा हामीले पढ्छौँ। ओके, एल्जेब्रामा फेरि यहाँनिर चाहिँ कस्तो कस्तो क्वेसन्सहरू आउँछ, बेसिक टेक्निक्सहरू, त्यो पनि फ्याक्टराइजेसन रिलेटेड। ओके, धेरैभन्दा पनि। सो यसमा हामीलाई पहिलो सुरुमा के के क्वेसनहरू पर्छ यसो सर तपाईँहरूलाई म यसो सल्भ गर्दै आउँछु। यसमा हामीलाई ए नम्बरमा यहाँनिर क्वेसन के राखेको छौँ भने हामीले A number question is that 4x power 4 plus 2625 अनि x power y power 4। अब हामीले यसमा क्वेसन पऱ्यो भने चाहिँ सुरुमा एल्जेब्राको क्वेसन हो यो चाहिँ। एल्जेब्राको क्वेसन पढ्ने बेलामा अरू केही पनि अप्सन छैन, दुईटा मात्रै कुरा छ र बिचमा प्लस छ भने के त क्युबमा आउनुपर्छ कि त स्क्वायरमा आउनुपर्छ फर्मुला, राइट? दुईटा कुरा पढेका छौँ। अब हामीले यसो यहाँ हेर्ने बेलामा यहाँनिर क्युब भन्दा पनि बेसी के हुनसक्छ त स्क्वायरमा आउन सक्छ। सो that's why यसमा a square plus b square formula create गर्छौँ। A square b square create गर्ने बेलामा फर्मुला के हुन्छ त ए स्क्वायर प्लस बी स्क्वायरको हामीलाई a plus b whole square minus 2ab हुन्छ, या फेरि प्लस भित्रपट्टि माइनस भएर बाहिरपट्टि प्लस हुन्छ। अब यो सिचुएसनमा हामीले कुन फर्मुला युज गर्ने भन्दाखेरि चाहिँ मोस्टली बाहिरपट्टि माइनस भएको फर्मुला युज गर्नु, बाँकी कुरा टेन्सन गर्नै परेन। सो हामीलाई 25 वाई स्क्वायरको whole square minus 2 dot a भनेको 2x square अनि डट बी भनेको हामीलाई 25 वाई स्क्वायर हुन्छ। यति गऱ्यौँ भने यताबाट के हुने भयो त हामीलाई 25 वाई स्क्वायर, ल ठिक छ, एकैपल्टमा ए स्क्वायर माइनस एकपल्ट हेरौँ है, 25 into 2 50, 50 into 2 100, 100 भनेको के हुन्छ, 100 भनेको चाहिँ 10 को स्क्वायर हुन्छ। सो 10 को स्क्वायर एक्स वाई सबै कुरा स्क्वायरमा छ। अब मैले डिरेक्टली त्यहाँनिर स्टेप स्किप गरेर यस्तो किन गरिदिएँ भने मलाई पछि पनि गर्नै पर्ने थियो, अहिले पनि गर्नै पर्ने थियो। यतापट्टि ए स्क्वायर छ भने यहाँपट्टि बी स्क्वायर चाहिन्थ्यो होला। That's why यो बी स्क्वायर बन्छ कि बन्दैन हेरेँ मैले सुरुमा, बन्छ भन्ने बित्तिकै बनाइदिएँ, अरू टेन्सन गर्न परेन। ओके, नो मोर यसमा स्ट्रेस। अब सिधै के गरिदिने, ए सुरुमा चाहिँ ओके अनि प्लस बी एउटा कुरा भयो, अर्को चाहिँ हामीलाई फेरि ए अनि त्यहाँनिर माइनस बी। अब यति गऱ्यौँ भने हामीलाई हाम्रो कुराहरू खतम भइहाल्यो। यसपछि अरू कुनै फर्दर सल्भ हुँदैन गाइस, फेरि कता कता के के सोचेर सल्भ हुन्छ भन्ने ठानेको होला, हुँदैन। किन हुँदैन? Because के को फर्ममा छ यो a square plus ab plus b स्क्वायरको फर्ममा छ, a square minus ab plus b स्क्वायरको फर्ममा छ, जुन चाहिँ फ्याक्टराइज हुँदैन। ओके, that much only, कुरा सक्यो। र सुरुको क्वेसनको टेक्निक सक्यो हामीलाई, नो वरिज। अब यसपछि हामीलाई सेकेन्ड नम्बर क्वेसनमा जाऊँ एकपल्ट। Let's go to second number question. जुन सेकेन्ड क्वेसन मैले त्यहाँ लेखिदिएको छु, बी नम्बर क्वेसन। ओके, यो बी नम्बर क्वेसनमा कुरो के हुन्छ भने x power 4 plus 5x square plus 9 is the second situation. अब हामीले यस्तो फ्याक्टराइजेसनको एउटा टर्म दिइसक्यो भने यहाँनिर के गर्नुपर्छ त सुरुमा चाहिँ फर्स्ट एन्ड लास्ट हेर्नु पर्यो या फेरि यसमा फ्याक्टराइज गर्नु पर्यो भन्ने कुरा हुन्छ। But today we will not do that. किन गर्दैनौँ? Because factorise तब गर्ने हो गाइस जब यहाँनिर के हुन्छ एक्सको भेराइबल चाहिँ 1 छ है त, एक्सको भेराइबल 1 या फेरि यतापट्टिबाट भेराइबल चाहिँ डिक्रिजिङ अर्डरमा छ भने, भन्नाले पावर 4 3 2 1 छ भने बल्ल केही कुरा मिल्ला भन्ने हो। भेराइबलमा पनि जम्प भइरहेछ, 4बाट 2मा गइरहेछ। अर्को कुरो के भइरहेछ यहाँनिर स्क्वायर आइरहेछ बिचको नम्बरमा। त्यसो भए यसलाई यसरी होइन, यसलाई सुरुमा चाहिँ फर्स्ट एन्ड लास्टलाई चाहिँ अरेन्जमेन्टको टेक्निकमा गर्नुपर्छ। ओके, फर्स्ट हामीले अरेन्ज गर्छौँ, त्यसपछि यो दुईटा मात्रै छ भन्ठानेर फेरि यहाँनिर ए स्क्वायर प्लस बी स्क्वायरवाला फर्मुला सिचुएसन क्रिएट गर्छौँ। After that we will use that same formula a square plus b स्क्वायरको जुन अघि नै युज गरेका थियौँ, a plus b whole square minus 2 a b। अब यसपछि हामीले के गर्नु पर्यो त, गर्न पर्ने काम चाहिँ x square plus 3 whole square minus 3 2 6 plus 5 गर्दाखेरि माइनस 6 प्लस 5, यसको मिनिङ चाहिँ माइनस एक्स स्क्वायर मात्रै बाँच्छ। सो यताबाट फेरि के हुने भयो ए प्लस बी, त्यहाँपछि ए माइनस बी, यति फर्मुला युज गरे हाम्रो कुरा सकियो। ल हेर्नु त कति चाँडै सकिन्छ। ला सर तपाईँले चाँडो पढाउनु भयो, होइन कि गाइस, यो छोटै तरिकामा सल्भ हुन्छ, छिटै सल्भ हुन्छ त। So what's my problem? Okay, यो कुरा यति नै हो कि यसलाई धेरै सल्भ गर्नै पर्दैन कि, no more tension, no more त्यो स्ट्रेस झ्याउ गर्न पर्दैन, सिधै सल्भ भइहाल्छ यो कुराहरू। ओके, ल that much, look at this.
Okay, after that question number सीमा हामीलाई त्यहाँनिर के दिइरहेको छ भने क्वेसन नम्बर सीमा x square minus 10x अनि त्यहाँपछि प्लस 24 प्लस 6y अनि माइनस 9y square. अब यो कुरा भयो। अब यहाँनिर चाहिँ अलिकति टेक्निक लाउनुपर्छ, यहाँनिर चाहिँ कम्प्लिट स्क्वायरिङ मेथड लाउनुपर्छ। कम्प्लिट स्क्वायरिङ मेथडमा के गर्नुपर्छ भने सुरुमा यो कम्पोनेन्टलाई चुज गर्नुपर्छ। जस्तो हामीलाई सुरुको नम्बरलाई ए स्क्वायर, ठिक छ, ए स्क्वायर भयो, त्यहाँपछि माइनस रहेछ, माइनस 2ab plus b square. अब यसमा कन्भर्ट गर्नलाई त्यसलाई भन्छ कम्प्लिट स्क्वायरिङ मेथड। कन्भर्ट गर्न के गर्नु पर्यो भने माइनस फर्मुलाको 2 आफै लिएर आउने, अगाडि जे छ ए आफै लिएर आउने, त्यहाँपछि यहाँ के छ 10x, 10x लाई हामीले ल्याएको कुरालाई चाहिँ डिभाइड गरिदिने लगेर कति बाँच्यो, 5 बाँच्यो, राइट। सो 5 बाँच्ने बित्तिकै 5 यहाँ राखिदिने, यसको मिनिङ यो मल्टिप्लाई गऱ्यो भने जस्ताको जस्तै बन्यो। अब यसपछिको स्टेप अलिकति कन्फ्युजिङ र फेरि हामीलाई टेन्सन गराउने छ। यो भिडियोलाई फेरि फेरि हेर्नु होला, म भिडियोमा फेरि रिभाइज गर्दिनँ, एकपल्ट मात्रै बुझाउँछु। सो न यसमा गर्नुपर्ने काम चाहिँ 2ab, यहाँनिर b को ठाउँमा के छ, 5 छ, त्यसो भए b लाई पुट गर्ने सुरुमा। अब हामीले b लाई पुट गर्ने बेलामा कतिले क्वेसन आयो बेला मनमा चाहिँ सर यो इलोजिकल छ, b हावातालमा किन पुट गर्नुभयो, that's why, त्यही भएर त ब्यालेन्स गर्नलाई b लाई फेरि नेगेटिभमा पनि पुट गरेको, बाँकी जम्मै सेम सारिदिएको मैले। ओके, जसले बुझेन फेरि रिपिट गरेर हेर्नुहोस्। यसपछि गर्नुपर्ने काम a square minus 2ab plus b square, यसका मतलब होता है क्या होता है रे, a minus b whole square, कुरो सक्यो हामीलाई। त्यहाँपछि गर्नुपर्ने के त माइनस 24, यो त 25 भयो प्लस 24 भयो, यसको मिनिङ यहाँबाट माइनस 1 आउँछ। अब माइनस 1 आइसक्यो भने अब त्यहाँपछि गर्नुपर्ने काम हामीले यसो हेरौँ त यतापट्टि यो कम्प्लिट चेन हेर्ने बेलामा यो एउटै सिङ्गल टर्म जस्तो देखिरहेछ, किनकि y को चाहिँ इन्क्रिजिङ अर्डरमा छ त्यो चाहिँ होइन। त्यसो भए यसलाई के गर्नु पर्यो हामीले चाहिँ अब यसपछि यहाँनिर गर्नुपर्ने काम चाहिँ कमन लिनु पर्यो, माइनस कमन लिँदै मैले अनि ब्राकेट बनाइसक्यौँ भने अब के गर्नु पर्यो फेरि यहाँनिर, अब यहाँनिर फेरि अर्को कम्प्लिट स्क्वायरिङ मेथड, जसमा फर्स्टको नम्बरलाई स्क्वायर गर्ने, लास्टको नम्बरलाई स्क्वायर गर्ने, फर्मुलाको 2 आफै थप्ने, अनि त्यहाँनिर ए को ठाउँमा 1 छ, बी को ठाउँमा 3y छ। ल हेर्नु, फेरि बुझेन फेरि भिडियो हेर्नुहोस्। यहाँ कुरा के भयो त कम्प्लिट स्क्वायरिङ मेथड, जसमा सुरुको नम्बर स्क्वायर र लास्टको नम्बर स्क्वायर हुन्छ भने अनि यहाँ साइन जे छ सारेर 2 डट एमा जे छ ए, बीमा जे छ बी सार्यो भने अटोमेटिकली माथिको नम्बरसँग मिल्छ के। त्यसो भए यहाँबाट कति हुने भयो त 1 माइनस 3y को होल स्क्वायर फर्मुला बन्ने भयो। यो भयो एउटा तरिका। त्यहाँपछि ए प्लस बी एउटा सिचुएसन, ओके। अर्को सिचुएसनमा चाहिँ यहाँनिर के गर्नु पर्यो हामीलाई, ए माइनस ए प्लस किन लेखेँ मैले, गाली गर्छ मलाई, माइनस बी, ओके। अब यसलाई मैले ब्राकेट ओपन गर्ने हो र सिधै सल्भ गर्ने हो भने माइनस 5 र 1 सल्भ गर्दाखेरि कति हुन्छ, यो भनेको चाहिँ माइनस 4 हुँदो रहेछ, माइनस 3y यो भयो। यतापट्टि माइनस 5 र माइनस 1 सल्भ गऱ्यो भने माइनस 6 प्लस 3y, यति गऱ्यो भने अब हाम्रो आन्सर सकियो। यसरी पनि हामीले एल्जेब्रामा सल्भ गर्न सक्छ। त्यसो भए हामीलाई मेन टेन्सन आउने भनेको तिनवटा हो, एक्जाममा आउने यस्तै क्वेसनहरू हो। अब योभन्दा बेसी टेन्सन क्वेसन गर्न पर्दैन। यसको मिनिङ मैले 6वटा क्वेसन छानिदिएको छु, 6वटा क्वेसनले सबै कुरा भ्याउँदो रहेछ, राइट। सो यसरी गर्ने हो। ल यसपछि अर्को हामीलाई चाहिँ क्वेसन नम्बर यतापट्टि डीमा के छ त, क्वेसन नम्बर डीको बारेमा हेरौँ भने मैले त्यहाँनिर फेरि अलिकति रमाइलो लाग्छ कि बेला बेलामा यस्तो क्वेसन छानिरहेको हुन्छु, तर यो क्वेसन सिम्पल छ है गाइज, धेरै नै सिम्पल छ। सरले जब जब सिम्पल भन्नुहुन्छ कुरो बिग्रिहाल्छ भन्दैला। ओके ठिक छ, केही छैन, ओके केही छैन, let's try. त्यसो भए चाहिँ ओके। सो हामीले यसमा कुरो के छ भने जस्तो क्वेसन नम्बर डीमा चाहिँ अब यसको पनि आन्सर आउँछ कि आउँदैन मलाई थाहा छैन, मैले यतिकै सेलेक्ट मात्रै गरिदिएको। ओके ठिक छ, x square minus 11 plus 1 by x square. अब हामीलाई यहाँनिर यसको आन्सर आउला कि नआउला भन्ने कुरा पछि हेरौँला। सुरुमा के गर्ने त्यहाँनिर यसो हेर्दाखेरि बाँकी जेसुकै होस्, अब यसमा सल्युसन गर्ने तरिका भेटेन भने सुरुको र लास्टको नम्बरलाई एक ठाउँमा अरेन्ज गरिदिने, त्यहाँपछि बिचको नम्बरलाई भगाइदिने यस्तो सिचुएसनमा। ओके फेरि फर्मुला लगाउने, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के हुन्छ, ए प्लस बीको whole square minus 2ab minus 11। तपाईँहरूलाई यहाँनिर मैले चाहिँ एउटा कुरा बुझाउन पर्नेछ, माइनस मात्रै युज गरिरहँदाखेरि बाहिरपट्टि चाहिँ अब मलाई सोल्युसन आउँछ जस्तो लाग्दैन। किन लाग्दैन भने because 11मा मैले 2 जोडेँ भने चाहिँ जस्तो यहाँनिर माइनस छ 11मा, पहिलेदेखि फेरि 2 माइनस लिएर आयो भने त्यसको मिनिङ त एड हुने हो, साइन माइनस भए पनि। यसको मिनिङ यो चाहिँ जुन यो 12 13 11 12 13 त्यो 13 हुने बेलामा 13 स्क्वायर नम्बर हो कि होइन हेर्न पर्छ। यो पनि एउटा सेकेन्ड लजिक। त्यसो भए 13 स्क्वायर नम्बर हुँदैन प्लस गर्दाखेरि भनेपछि यसमा चाहिँ 11लाई 2ले माइनस गरेर हेर्ने एकपल्ट, यहाँबाट 9 आउँछ, 9 चाहिँ स्क्वायर नम्बर हो। That's why अब यस्तो सिचुएसन आउने बित्तिकै हामीले सधैँ त्यसमा चाहिँ प्लस मात्रै, बाहिरपट्टि माइनस मात्रै राख्नुपर्छ भन्ने होइन, कहिलेकाहीँ प्लस पनि राख्नुपर्छ भनेर बुझ्ने। जस्तै यहाँनिर मैले प्लस राख्थेँ भने यहाँबाट मलाई बेनिफिट छ, के बेनिफिट छ? 11 माइनस 2 गर्दाखेरि माइनस 9 आउँदो रहेछ। त्यसो भए माइनस 9 आउँछ भने अब यो मेरो मेजर सिचुएसन हो, तर यो 9 भन्ने कुरा त खासमा 3 को स्क्वायर पनि हो नि त होइन। सो that's why अब मैले के गर्न पाएँ, यसमा ए प्लस बी अनि ए त्यहीँपछि ए माइनस बी ल हेर्नु त, यति मैले गर्न पाउँछु नि त होइन। सो यसरी पनि हामीले क्वेसनलाई सल्भ गर्न पाउँछौँ भनेर मैले यस्तो अल्टरनेटिभ हावातालको क्वेसनहरू लिएर आएँ। Okay, that's for you. अब यसपछि अर्को गर्न पर्ने काम के भयो त? अर्को हामीलाई क्वेसन नम्बर 5 मा के छ त हामीलाई m plus n whole square minus 4mn। Okay, m plus n whole square जस्तो हामीलाई यसमा ए नम्बरमा चाहिँ अनि यसमा हामीले क्वेसन हेर्नु पर्यो भने एकपल्ट स्टडी गर्दाखेरि त्यसमा m plus n whole square minus 4mn। अब क्वेसनमा हामीले के पढाएको थियौँ, यतापट्टि ए स्क्वायर छ, यतापट्टि बी स्क्वायर बनायो भने सल्भ हुन्छ, तर त्यो कुरा हरेक पोइन्टमा सल्भ हुँदैन। कुनै कुनै ठाउँमा त्यहाँनिर फर्मुला ओपन गर्दा पनि इम्पोर्टेन्ट काम हुन्छ। जस्तो हामीलाई a square plus 2ab plus b square यो गऱ्यौँ भने पनि अब हाम्रो सोल्युसन चाँडो आउँछ। जस्तो हेरौँ त्यहाँनिर 4 र 2 त माइनस हुन्छ नि त, माइनस भयो भने के बाँच्यो, माइनस 2mn बाँच्यो प्लस एन स्क्वायर हुन्छ। फेरि यो भने के भयो त, एम माइनस एनको होल स्क्वायर। यसरी काम सकिन्छ। क्या सिम्पल क्वेसन रहेछ, सरले त सिम्पल कुरा पढाउँछ, यतिकै ठुल्ठुलो कुरा गर्छ, धेरै पढाएँ भन्दा बल्ल। ओके, केही छैन, यति कुरा हो गाइस। अब त्यहाँ पछि तपाईँहरूलाई मैले बुझाउन पर्ने भनेको एउटा लास्ट क्वेसन जुन इन्डिसेसको लिएर आएको छु मैले, यो चाहिँ जस्ट स्याम्पलको लागि हो है तपाईँहरूलाई, पछि कुनै दिन मैले चाहियो भने बुझाउन, नभए भए मलाई अल्छी लाग्छ क्लास 9 पढाउन, क्लास 10 तिर जान्छु ल, I am sorry जिस्केको, तर केही छैन, म क्लास 9 भन्दा 10 लाई धेरै मजा लाग्छ मलाई। लु अब यसमा हामीलाई कुरा के छ भने सुरुमा अब यो इन्डिसेस भएको भएर अरू केही पनि कुरा नगर्ने, टेन्सन नगर्ने, सिधै भित्रपट्टि यसलाई ओपन गरिदिने, ब्राकेट ओपन गऱ्यो भने a plus b a minus b भनेको a square minus b square हुन्छ र मुनिपट्टि चाहिँ यसलाई मल्टिप्लाई गऱ्यो भने चाहिँ एक्स एसी माइनस बिसी हुने भयो। त्यहाँपछि माथिपट्टिको फेरि हामीले हेर्दाखेरि चाहिँ यसलाई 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 मल्टिप्लाई गर्दाखेरि यसमा माथिपट्टि b square minus c square हुन्छ भने मुनिपट्टि चाहिँ यसमा एबी माइनस एसी हुने भयो। त्यहाँपछि यतापट्टि हेऱ्यौँ भने फेरि मल्टिप्लाई मल्टिप्लाई गर्दाखेरि c square minus a square हुन्छ भने x power BC minus AB हुने भयो। अब अकर्डिङ टु इन्डिसेस ल यदि केही गरी त्यो एक्सपोनेन्टको कुराहरू या फेरि जे कुराहरू छ त्यो चाहिँ मल्टिप्लिकेसनमा छ र पावर डिफरेन्ट छ तर बेस चाहिँ सेम छ भने बेस सेम हुने बेला पावर के हुन्छ, एड हुन्छ। हामीले यो कुरा पढेका छौँ। सो हामी आज यसको बेस एड गर्छौँ सुरुमा, सरी बेस सेम छ पावर एड गर्छौँ। अनि यहाँनिर पनि मुनिपट्टि पनि we will do the same thing, यसमा बेस सेम छ पावर चाहिँ एड गर्ने भयौँ। ओके, अब यो गर्ने बेलामा यहाँनिर हेर्नुहोस् त प्लस माइनसको कुराहरू छ, प्लस माइनस काटिदिने, प्लस माइनसको कुराहरू छ, प्लस माइनस काटिदिने, बच्यो कति x power 0 x power 0। According to indices law something power 0 is always 1, so final answer is 1। यसरी पनि हामीले इन्डिसेसमा सल्भ गर्न सक्छौँ। So this is up to here guys. कसैलाई केही क्वेसन छ भने मनमा राख्नु होला, नभए चाहिँ म प्राय 9तिर आउँदैन भनिरहेको छु, नरिसाउनु होला कुराहरू, because the reason is class 9 को अडियन्स चाहिँ मेरो च्यानलमा धेरै विक भएको भएर चाहिँ म 10 को अडियन्सहरू स्ट्रङ देख्छु, that's why मैले त्यो गर्न खोजेको, बट नो अफेन्स चाहिँ नरिसाउनु होला। Have a good time, take care and stay safe till the next video. Good night.